राजा पनि ल्याउनु पर्छ कि कसो कुरा ठिक कि बेसी होइन? यो के भने नि तपाईँले सुन्नु भने राजा चाहिँ आउनलाई शरदले गर्दा चामलमा कुशको बाहुन बनाएर राजा चाहिन्छ। राजा चाहिन्छ, राजा।
सिआइएको छत्रछायामा चाहिँ नेपालको प्रधानमन्त्री बन्न भनेर चाहिँ लागि परेका बालेन शाह उनले कुनै पनि यस्तो परिस्थितिमा चाहिँ राजा ल्याउनुपर्छ भन्ला नि त। हिजोको दिनमा चाहिँ जेनजी युवाहरूको आन्दोलनमा चाहिँ राज संस्था चाहिन्छ भनेर जेनजी युवाहरूले त्यत्रो आवाज उठाउँदा पनि चाहिँ त्यो कानमा तेल हालेर चाहिँ सुन्दै नसुन्या जस्तो गरेर चाहिँ घरमै गुप्तवास बसेका बालेन शाहलाई चाहिँ यति बेला एकजना हजुरबुवाले चाहिँ यसरी राजा चाहियो भन्दाखेरि चुपचाप केही पनि उत्तर दिन सकेका छैनन्। यसको अर्थ के हो? मौन रूपमा उनले चाहिँ राजालाई समर्थन नगर्नु, आफै नै राजा बन्नको लागि चाहिँ प्रधानमन्त्री बन्नको लागि चाहिँ सिआइए मार्फत यसरी चाहिँ अगाडि बढिरहेका छन् उनी। उनी कसरी चाहिँ अब राजालाई चाहिँ स्वीकार्छन् त? मरे पनि स्वीकार्दैनन्। उनको जुन मालिक अन्नदाताले नै चाहिँ नस्वीकार्नको लागि चाहिँ दबाब दिन्छन् त उनले स्वीकार्ने कुरै रहेन।